क्यामेरालाई धेरै सेक नगरिसो, सेन्टरमा राखिसो।
के अरे?
ल अहिले ठिक छ। क्यामेरा धेरै मुभमेन्ट चाहिँ नगरिसो भनेको के मैले।
पख है त, म त्यस्तो उपाय गर्छु केही। एकैछिन। यो हुन्छ?
यो ठिक छ। अलिकति क्यामेरालाई अलिकति माथि गरिस् त, यसरी सिधा हजुरको ठ्याक्क सेन्टरमा, र हजुर सेन्टरमा आइसक्यो अब क्यामेरा।
पख है। भयो।
ओके, भयो भयो।
ल,
दाइ, हजुरको हेल्थ कस्तो छ अहिले?
एकदम ठिक, पर्फेक्ट।
ल, मैले चाहिँ यो इन्टरभ्यू लिने कारण के छ भने सबै अब जतिजना सिनियर मान्छेहरू होइसिन्छ, एउटा आर्काइभ जस्तो पनि होस् यो इन्टरभ्यू फ्युचरको लागि हेर्दाखेरि होइन। अनि म चाहिँ फर्मली कसरी सुरु गर्न चाहन्छु भने जसरी अब नेपालको सिनेरियोमा हजुरलाई थिएटर आर्टिस्ट, थिएटर गुरु होइन, र मोडर्न थिएटरलाई तपाईँले एक अगाडि लग्नुभयो। अनि सुनिल पोखरेलले चाहिँ आफूलाई के भनेर चिन्न चाहिँ धेरै मन पराउँछन् के?
सामान्य मानिस, सबै जस्तै रङ्गकर्मी।
रङ्गकर्मी। अनि यो रङकम भन्दाखेरि त थिएटरको जर्नी हजुरको कहाँबाट मेनली स्टार्ट कहाँबाट भयो, कहाँबाट इन्सपायर हुनुभयो कि थिएटर गर्नुपर्छ भनेर?
यो खासमा एउटा संयोगले म थिएटरमा आएँ सुरुमा। रमेश बुढाथोकी मेरो क्लासमेट, 10 क्लासमा पढ्दाखेरि स्कुलमा अनि कलेजमा पनि। रमेश त्यो बेला 34-35 सालतिर विराटनगरमा स्थापित कलाकार, अनि उसको सङ्गतले म वास्तवमा सुरुमा चाहिँ म उसको सङ्गतले आएँ भन्नुपर्छ।
ओके, अनि विराटनगरबाट हजुरको जर्नी चाहिँ सुरु भयो।
हजुर।
अनि त्यसपछि बिस्तारी बिस्तारी एनएसडी को जर्नी चाहिँ दाइको कसरी भयो नि? एनएसडी भन्ने त्यो बेला, अहिले पनि होइन, धेरै वर्ष अगाडि एनएसडी भन्ने संस्था छ, यस्तै ट्रेनिङ हुन्छ भन्ने कुराहरूलाई कहाँबाट थाहा पाइछ?
ए, त्यो चाहिँ विराटनगरमा हामी अब बोर्डरको छेउको सहर, भारतीय पत्र पत्रिकाहरू पढ्थ्यौँ, दिनमान, धर्मयुग। अनि त्यसमा दिनमानमा आखिरी पृष्ठमा नमीचन्द्र जैनले रङ्गमञ्चको समीक्षाहरू गर्नुहुन्थ्यो, त्यो पढ्थ्यौँ।
ओके
त्यसपछि म काठमाडौँ आएँ विराटनगरबाट नेपाल त्यो बेलाको राजकीय प्रज्ञा प्रतिष्ठानमा एक वर्ष तालिमको लागि। अनि 2-3 वर्ष मैले एकाडेमीमै नाटक शाखामा कलाकारको रूपमा पनि काम गरेँ, ज्यालाधारीमा, दैनिक ज्यालाधारीमा। त्यसपछि त्यहाँ एउटा नाटक, कुन चाहिँ नाटक गर्दाखेरि तीर्थ शेरचन वेशभूषा तथा श्रृङ्गार प्रबन्धक भएर त्यहाँ आउनुभयो एकाडेमीमा। अनि उहाँले हाम्रो मेकअप गरिदिनुहुन्थ्यो। अनि त्यही बेला थाहा भयो उहाँ एनएसडीमा पढेर आउनु भएको रहेछ। अनि उहाँले नै भन्नुभयो, तिमीहरू बद्री अधिकारी दाई र म थियौँ, अनि मेकअप गर्दाखेरि भन्नुभयो तिमीहरू एनएसडी पढ्न जाऊ, किन जाँदैनौ?
ओके।
अनि हामीले के भन्यो भने हामीसँग एड्रेसै छैन, कहाँ हो के हो थाहै छैन। अनि उहाँले एड्रेस दिनुभयो एनएसडीको पोस्टल एड्रेस। अनि त्यसरी जुरेको खासमा तीर्थ शेरचन दाईले गरेर।
अनि त्यो बेला पनि आइसिसिआरको थ्रु नै जानुभएको थियो कि डाइरेक्ट गएर त्यहाँ कम्पिटिसन फेस गर्नुभएको?
होइन, त्यो बेला आइसिसिआर थ्रु जानु पर्दैन थियो अहिले जस्तो। त्यो बेला चाहिँ सिधै भिड्न पाइन्थ्यो। अनि म र बद्री दाई हामी सिधै भिड्न गयौँ दिल्लीमा एकैचोटि इन्टरभ्यू दिन। भनेको पहिला फर्महरू भऱ्यौँ, उनीहरूले रिप्लाई पठाए, अनि त्यो तयारी गर्नुपर्ने मेटेरियलहरू पनि पठाइदिए, अनि रिक्वायरमेन्टहरू सबै पठाए भनौँ न। अनि त्यसपछि हामी इन्टरभ्यू दिन गयौँ। अनुपको पालिसम्म सिधै भिड्न पाइन्थ्यो, त्यसपछि चाहिँ आइसिसिआर थ्रु जानुपर्ने भयो।
ओके। अनि 3 साल हजुरको जर्नी जुन एनएसडीमा थियो, के त्यो बेलाको पनि नेपालमा त्यति स्ट्रङ नभएकोले गर्दाखेरि
के त
त्यो बेला पनि नेपालमा थिएटरको एजुकेसन त्यति स्ट्रङ नहुँदाखेरि 3 सालमा दाइले के के एक्सप्लोर गर्नुभयो त्यहाँ एनएसडीमा दाइ?
मैले बुझिनँ। सबै चिज एनएसडीमा अब सबै चिज त पढ्नुपर्छ होइन, सेट डिजाइनदेखि लिएर मेकअपदेखि लिएर कार्पेन्ट्रीदेखि लिएर सबै चिजहरू, म्युजिक, मुभमेन्ट होइन। हामीले त्यो बेला कलरी अलिअलि पनि प्र्याक्टिस गर्नु पर्थ्यो, माइम सबै सबै एक्टिङ, निर्देशन।
अनि एक्सपोजर कतिको भयो त त्यहाँ बस्दा बस्दा हजुरलाई?
के चाहिँ बुझिनँ।
सबै चिजको जुन वर्ल्ड एक्सपोजर जुन नेपालमा थिएन, एनएसडी बस्दाखेरि कतिको पाउनुभयो दाइले?
त्यो गजब नि त्यो त, म त के भन्छ कुवाबाट महासागरमा फाले जस्तै भइगयो नि। त्यो महासागरै थियो, अब कहाँ के हो के हो, सुरु सुरुमा त भ्यू नै नपाउने।
अनि अहिले एउटा रिसेन्टली ब्याड न्युज पनि हजुरको ब्याचमेट सँगै पढेको इरफान खान होइन, अहिले स्वर्गवास हुनुभयो। अनि एज एन ह्युमन अहिले त वर्ल्डले इरफान खानलाई एज ए स्टार हेर्छ। इरफान खानहरूसँग काम गर्दाखेरिको इरफानको डेडिकेसनहरू के थियो कि आज सबभन्दा यस्तो हाइटमा पुग्ने रिजन के हो इरफानको दाइ?
उसको तयारी, उसको मेहनत र आफ्नो कामप्रतिको लगाव, एकदम सिन्सियरली आफ्नो कामलाई लिन्थ्यो र त्यसको लागि एकदम ठुलो तयारी गर्थ्यो उसले। अनि उसको अभिनयको बारेमा सोच पनि जुन हो त्यो स्कुलमा पढ्दादेखि नै ऊ फिल्ममा जान्छु भनेर क्लियर थियो, थिएटर मेरो काम भनेर
ओके, भन्दाखेरि एनएसडीमा मान्छेले जस्तो थिएटर थिएटर मात्रै सोच्छन्, इरफान क्लियर थियो त्यही बेला कि म फिल्म गर्छु भनेर
थियो। ऊ म फिल्ममा काम गर्छु, मेरो बाटो फिल्म हो भन्नेमा क्लियर थियो।
क्लियर थियो है। अनि दाइ त्यहाँ अब यति ठुलो एक्सपोजर पाउँदाखेरि, अब इन्डिया नै बसेको भए पनि धेरै ठुलो एक्सपोजर हुन्थ्यो, के सोचेर हजुर एनएसडी पास आउट भएर सबै बम्बेतिर लाग्छन्, हजुर काठमाडौँतिर कसरी, नेपालतिर भनौँ न होइन, नेपाल कसरी फर्किनु हुँदै सबै ब्याचमेट मुम्बईतिर, हजुर यता
होइन, मलाई फिल्ममा खासै रुचि थिएन त्यो बेला, अहिले पनि छैन खासै। अनि एक समयमा टिनेज हुँदाखेरि थियो अलिअलि, नभएको होइन, तर पछि बिस्तारै फिल्मको रुचि मरेर गयो भनौँ न फिल्मप्रतिको। अनि म चाहिँ जाँदैखेरि नेपाल फर्केर आउँछु भन्नेमा क्लियर थिएँ। अनि मलाई थाहा थिएन अभिनय र निर्देशनको दुईटा फरक, 1.5 वर्षपछि छुट्टिन्छ भनेर। अनि जाने बेलामा प्रचण्ड मल्ल सरले मलाई के भन्नुभएको थियो भने, सुनिल एक्टिङ त गरिहाल्नुहुन्छ, निर्देशन पढिरहेको मान्छेहरू छैनन् नेपाली रङ्गमञ्चमा, निर्देशन पढ्नु है भन्नुभएको थियो। मलाई सुरुमा निर्देशन दिएनन् पनि, अनि बडा झगडा गरेर निर्देशन लिएर पढेको हो मैले। म नेपाल आउँछु भनेर क्लियर थिएँ सुरुमा।
क्लियर थियो। अनि उताबाट फर्केर आइसकेपछिको सिनेरियो के थियो नेपालमा दाइ? थिएटर तपाईँले गर्न थाल्नुभयो,
खासै नाटकहरू हुँदैन थियो त्यो बेला। म फर्केर आउँदाखेरि त्यो लगभग अँध्यारो समय नै थियो नाटकको। फर्केर आएर मैले पढाएँ, पत्रिकाको कार्यकारी सम्पादक भएर काम गरेँ एउटा मनोरञ्जन पत्रिकाको।
यो म त्यो पनि सोध्न चाहन्छु, सर्भाइभल कतिको डिफिकल्ट भयो एनएसडीबाट आएपछि दाइ?
अनि गाह्रो गाह्रै थियो। हामी शैलेश दाई, शैलेश आचार्य, सरोज खनाल, म, विकास आचार्य, हामी एउटै घरमा बस्थ्यौँ भाउजू, अनि एउटै भान्सामा खान्थ्यौँ। अनि जसले जति कमाए पनि भाउजूलाई ल्याएर बुझाउँथ्यौँ। अनि दुःख सुख चलेकै थियो भनौँ, चलाइयो।
भनेपछि त्यो बेला पनि अहिलेको भन्दा पनि डिफिकल्ट फेज थियो दाइ त्यहाँ है।
अहिलेको भन्दा गाह्रो समय थियो अलिक, तर समूहमा बसेको हुनाले भोको बस्नु परेन।
अनि भनेपछि युनिटी त सबैले जसले कमायो ल्याएर दियो, एउटाले कमाउँदैछ भने सबैलाई पुग्यो, त्यो मेस जस्तै भयो त्यो।
हो हो।
अनि पछिल्लो समय दाइ जति पनि जनासँग म कुरा गर्छु होइन, अब आरोहणले जुन एउटा स्टेप लियो नि गुरुकुलको फाउन्डेसन होइन, त्यहाँ एक्टर्सहरूलाई राख्ने त्यो विचार चाहिँ त्यसरी एउटा रेपेट्री जस्तो बनाउनु पर्छ भन्ने आइडिया कहाँबाट आयो दाइको चाहिँ?
यसको पूर्वाधार चाहिँ यो हामीले दुई पटक सुरुमा फ्रेन्च कल्चर सेन्टरमा आरोहण शनिबार भनेर एक वर्षसम्म हरेक शनिबार नाटक देखाउँथ्यौँ हामी। अनि त्यो हेर्नलाई चाहिँ हामीले दर्शकहरूलाई सदस्य बनाएका थियौँ। 4वटा शनिबार एउटा नाटक नेपाली, अनि अर्को महिनाको 4वटा शनिबार कुनै विदेशी नाटक। अनि त्यो दर्शक मेम्बरहरूले मात्रै हेर्न पाउँथे भनौँ न। 400 जना मान्छेले, 400-450 मान्छेले एउटा नाटक हेर्थे। नाटक सकिएपछि हलमै चिया खाँदै हामी नाटकको बारेमा छलफल गर्थ्यौँ दर्शकहरूसँग। अनि पछि एकाडेमीमा पनि चलायौँ हामीले, हरेक 2 महिनामा 7 दिन भनेर चलाउन सकिएन खासै। अनि पछि मैले केही ठाउँहरूमा पढाएँ, जस्तो राष्ट्रिय नाचघरमा, अरू ठाउँहरूमा पनि। त्यो बेलै लागिरहन्थ्यो यो पढाइ भनेको बिहान बिहान 2 घन्टा 3 घन्टाले हुँदैन रङ्गमञ्चमा, किनभने दिनभरि अरू बाँकी समय त आफ्नो जिन्दगी छ नि होइन, अरू समस्याहरू छन् नि। अनि त्यो 3 घन्टा समय दिएर त केही पनि खास सिकिँदो रहन्छ कि। त्यो भएको हुनाले पनि अब भारतमा रेपर्टरीहरू हेरिराखेको हुनाले के लागिरहेको थियो भने पढाइ पनि बरु थोरै समयको होस् तर फुल टाइम होस्, बस्ने त्यहीँ बसेर। र एउटा रङ्गकर्मीले चाहिँ सबै विषय सिक्नुपर्ने हुन्छ, एक्टिङ मात्रै सिकेर पुग्दैन, अलिकति लाइट साउन्ड सबै सेट भन्ने लागिरहन्थ्यो। अनि नियमित नाटकहरू नै हुनुपर्छ दर्शक बनाउनलाई, दर्शकहरू थिएनन् त्यो बेला हामीले गुरुकुल सुरु गर्दाखेरि। अनि नियमित भयो एउटा नाटक 15 दिन 1 महिना भयो भने पो दर्शकसँग पनि चोइस हुन्छ, आज नभए भोलि जाउँ, भोलि नभए पर्सि जाउँ भन्ने विकल्पहरू हुन्छ। नत्र भने त एकाडेमी या नाचघरको हल भाडामा लियो, बल्ल बल्ल भाडा एक दिनको तिर्यो, त्यो एक दिनमा प्रपर्टी पनि तयार भएको हुँदैन, सेट पनि तयार भएको हुँदैन, रिहर्सल पनि राम्ररी भएको हुँदैन, अनि अब चाहिँ राम्रो हुन्छ भन्दा भन्दै बन्द भइसक्छ क्या एकै दिनमा। अनि त्यो अभिनेताले पनि त्यो एक्सपिरियन्स गर्नै पाउँदैन क्या खासमा। त्यो कारणले नियमित मञ्चन हुनुपर्छ र त्यसको लागि आफ्नै ठाउँ हुनुपर्छ, थोरै दर्शकबाट सुरु गर्नुपर्छ, ठुलो मतलब 1000-1500 दर्शकहरू जम्मा गरेर गर्नु व्यवहारिक छैन भन्ने लागिरहन्थ्यो। त्यही सोचले खासमा गुरुकुल सुरु भएको।
अनि एउटा चिज के देखिन्छ भने नेपाली थिएटरमा दाइ, गुरुकुल आएपछि एउटा त्यो तोडो क्या गुरुकुलले, गुरु
पख पख फेरि विशारद रिपिट गर, किनभने तिम्रो स्वर कम्प्युटरको जस्तो भयो।
कस्तो भयो भने नेपाली थिएटरमा आरोहण गुरुकुल आएर आफ्नो अडिटोरियम बनाएर जुन नाटक गर्न थालेपछि जुन प्रकारको नाटक नेपालमा भइराखेको थियो त्यसको भन्दा डिफ्रेन्ट टाइपको नाटक होइन, लाइट साउन्ड पर्फर्मेन्स सबै डिफ्रेन्ट देखिन थाल्यो भने एउटा सिनारियो नै चेन्ज भयो नेपाली थिएटरको होइन। एउटा सेट प्याटर्नमा जुन स्ट्रिट प्ले पनि हुँदाखेरि पनि को वे पनि चेन्ज भयो होइन। अनि त्यो पाथ ब्रेकिङ एउटा मुभमेन्ट गुरु आरोहणले जुन स्टार्ट गर्यो होइन, त्यसमा जति पनि आर्टिस्टहरूको छनौट गर्दाखेरि या टिम मेम्बर छनौट गर्दाखेरि के के थट प्रोसेस के थियो दाइ?
खास पहिलो ब्याच हामीले जुन सुरु गर्दाखेरि, गुरुकुल सुरु गर्दाखेरिको साथीहरू हो, केही सिनियर साथीहरू, अब निशा होइन, बसन्तजीहरू हामी त पहिलादेखि नै काम गरिरहेको मान्छेहरू भयौँ। त्यो बाहेक अरू चाहिँ मसँग काम गरेकै साथीहरू हुन्, जस्तो कमल, भोला, अरूको राजकुमार, यिनीहरू नाचघरमा मैले पढाएको विद्यार्थीहरू हुन्। अनि त्यो बिचमा आरोहणले केही सडक नाटकहरू, अरू नाटकहरू, पञ्च नाटकहरूमा पनि उनीहरूले हामीसँग काम गरेका थिए। सौगात र सरिताले पहिला पनि हामीसँग काम गरेका थियो, तर सौगात र सरिता चाहिँ वीरेन्द्र हमालको एमआर थिएटरबाट आएका हुन्,
ओके।
राजन पनि। अनि तर हामीले अलिअलि काम त्यो चिनेकै र काम हेरेकै मान्छेहरूबाट सुरु गरे हो हामीले। अनि पछि
आरोहणले एउटा सबभन्दा राम्रो काम के गर्यो भने नेपाली थिएटरलाई इन्टरनेसनल प्लेटफर्ममा लिएर गयो दाइ होइन। त्यो सबभन्दा राम्रो नेपाली थिएटर जुन एउटा नेपालमा मात्रै सीमित थियो, त्यसपछि आरोहण आएपछि इन्टरनेसनली सोज गरो होइन, नेपालको कल्चरलाई या जुन हिसाबको थिएटरहरूले गर्दै होइसिन्थ्यो, त्यो आइडिया कहाँबाट आयो कि मलाई वर्ल्ड प्लेटफर्ममा पनि लगेर यो सो गर्नुपर्छ भन्ने आइडिया कहाँबाट जेनेरेट भयो? किनभने नेपालमा मात्रै हुन्थ्यो।
हो खासमा जस्तो भारतको चाहिँ, भारत बङ्गलादेशको चाहिँ खै त्यो साथीहरूको सम्पर्कले भएको हो। एनएसटी फेस्टिभलमा चाहिँ हामीले अग्निको कथा देखाइसकेका थियौँ।
अनुराधा म्याम एकचोटि, डाक्टर अनुराधा कपुर नेपाल आउनुभएको थियो अनि गुरुकुलमा उहाँले अग्निको कथा हेर्नुभयो। खास उहाँ अनुपको एउटा नाटक हेर्न आउनुभएको थियो खुमा। अनि उहाँले के भन्नुभयो भने यसको डिभिडी छ तँसँग भनेर सोध्नुभयो, मसँग छ भने मैले, मलाई दिइराख्न हेर्छु म लगेर भन्नुभयो, लिएर जानुभयो। उहाँले त्यो सेलेक्सन कमिटीमा दिनुभएछ क्या एनएसडीमा। अनि सडनली निम्तो आयो स्कुलबाट, जुन मैले सोचेको पनि थिइनँ। अनि त्यसरी भारततिरको बाटो खुल्यो। अनि भारतकै एकजना समीक्षकले बहरामपुरमा हाम्रो एउटा नाटक हेर्नु भएको थियो, उहाँले बङ्गलादेशको साथीहरूलाई भन्नुभएछ फेस्टिभलमा, र नेपालमा एउटा ग्रुप छ राम्रो काम गर्छ, उनीहरूलाई बोलाऊ भनेर। बङ्गलादेशमा त्यसरी सुरु भयो होइन। अनि यता अरूतिर चाहिँ गुरुकुल सुरु भइसकेपछि अलिअलि प्रचार प्रसार पनि भयो, पत्रिकाहरूले लेखे। अनि मेरो डेनमार्कसँग चाहिँ गुरुकुल सुरु हुने हाराहारीतिर त्योभन्दा पहिलादेखि नै अलिकति सम्पर्क थियो। म पुगेर आएको थिएँ अनि त्यहाँको केही रङ्गकर्मीहरूसँग मेरो मित्रता थियो। अनि डल्स हाउस उनीहरू र हामी मिलेर गर्ने भन्ने अन्तर सांस्कृतिक आदान प्रदानको रूपमा उनीहरूले पनि डल्स हाउस गरे, हामीले पनि डल्स हाउस गऱ्यौँ। हामी फ्रिक्वेन्टली कम्युनिकेसनमा बस्यौँ डाइरेक्टर चाहिँ। अनि पछि हामीले उहाँ गएर पनि देखायौँ। अनि त्यही हाराहारीमा रुसबाट साथीहरूले लु हामी कहाँ पनि एउटा अग्निको कथा ल्याएर देखाइदिनुहोस् भनेर खबर गर्नुभयो। त्यसमा चाहिँ जङ्गब चौहानज्यूहरूको भूमिका होला पछाडिबाट। अनि किनभने अब आउने जाने त हामी डेनमार्क त्यसै गइरहेको थियौँ नि त, अनि मस्कोसम्म मात्रै जानु पर्थ्यो।
हजुर,
अनि यसै गरी बिस्तारै एउटा महोत्सवबाट अर्को महोत्सव, एउटा त्यो एकजनासँग लिङ्क भएपछि उसको अरू लिङ्कहरूसँग पनि लिङ्क हुने, यसरी भएको हो खासमा।
ओके। अनि दाइ, जस्तै आरोहण यति सालसम्म चल्दाखेरि होइन, अहिले गुरुकुलको जुन फाउन्डेसन थियो त्यसलाई हटाएर होइन, अहिले दाइको प्लानिङ के छ फेरिबाट गुरुकुल जस्तो कुनै इन्स्टिट्युटलाई फेरि इस्ट्याब्लिस गर्ने? किन म यो क्वेसन किन सोध्दैछु भने दाइ, मेरो मात्रै होइन धेरैजनाको के भयो भने एक समयमा गुरुकुलको स्टुडेन्टहरू निक्लेर जब फिल्ममा काम गर्न थाले होइन, अनि सबैलाई के लाग्यो भने थिएटर एक्टरलाई फिल्ममा लिनुपर्छ जस्तो लाग्यो होइन, तर लिन थाले र रिजल्ट भेरी ब्याड भयो क्या।
हो।
किनभने जस्तै सौगात भए, दया भए या फेरि सरिताहरू कमसे कम गुरुकुलमा 6 साल, 7 साल, 8 साल, 9 साल ती बसेर काम गरेकोले गर्दाखेरि उनीहरूको क्वालिटी अरूभन्दा डिफ्रेन्ट छ होइन, किनभने 24 आवर्स त्यही उसमा थिए नि त। दाइले भनेको जस्तै मर्निङ इभिनिङसम्म एउटै काम गरेको। पछिल्लो समयमा थिएटर गर्ने भन्ने बित्तिकै 3-3 महिनाको कोर्स आउन थाल्यो, त्यसले गर्दाखेरि नेगेटिभ इम्प्याक्ट पनि सिनेमा पर्यो कि कसैले राम्रो भन्न थाले थिएटर एक्टरलाई, कसैले नराम्रो भन्न थाले। अनि दाइको अहिले के छ, दाइको एनालाइजिङ चाहिँ के छ त्यसको लागि चाहिँ?
थिएटरबाट गएको मान्छेहरू पनि जसले आफूलाई अपडेट राख्दैन, भुइँ छोड्छ आफ्नो, अनि अब पुग्यो यतिले मैले अगाडि अब सिक्नु पर्दैन भन्ने राख्छ। सिक्ने प्रोसेस त कहिले पनि सकिँदैन नि त, जीवनबाट सिकिन्छ, किताबहरूबाट सिकिन्छ, अनुभवबाट सिकिन्छ। त्यस्तो मान्छेहरू थिएटरबाट फिल्ममा जाँदाखेरि राम्रो भएको छ। आफूलाई सिक्न बन्द गर्यो भने चाहिँ अनि रिपिटेसन सुरु हुन्छ जस्तो लाग्छ मलाई। आफ्नो भुइँ छोड्यो भने, आफूलाई सिक्न बन्द गर्यो भने, मलाई पुग्यो भने जस्तो भयो भने चाहिँ सायद रिपिटेसन हुन्छ कि जस्तो लाग्छ मलाई। र 3 महिनाको कोर्स भनेको चाहिँ जस्तो अहिले प्रायः चलिरहेको यो बेसिक मात्रै हो, त्यो पछि प्र्याक्टिस अलिकति चाहिन्छ पनि, किनभने 3 महिनाको कोर्समा त्यति धेरै एकदमै आधारभूत कुराहरू मात्रै सेयर हुन्छन्। त्यसको अभ्यास गर्ने ठाउँ पनि चाहियो नि। हाम फाल्नुभन्दा अगाडि अलिक राम्रोसँग पौडी खेल्न सिक्नु पर्यो नि।
केही एक्ज्याक्टली। अनि दाइ, अहिलेको सिनेरियोमा जुन हिसाबको नाटक गुरुकुलमा हुन्थ्यो होइन, गुरुकुल पछि पनि धेरै इन्डिपेन्डेन्ट थिएटरहरूले आफ्नो बनाउन त बनाए, तर उनीहरूको नाटक हेर्दाखेरि पनि सुनिल पोखरेलको नै भिजुअलाइजेसन देखिन्छ क्या होइन। जुन हिसाबको नाटक गुरुकुलमा हेर्दै आयो नि होइन, अनि उनीहरूले गरेको नाटकमा के डिफ्रेन्स त्यति छिटो पाउन सकिँदैन, त्यसको रिजन के छ त? ट्रेनिङ नपुगेको हो?
एउटा त प्रभाव अलिअलि गुरुकुलको हुनसक्छ, तर म के देख्छु भने फरक किसिमको कामहरू पनि भइरहेछ, नभएको होइन। अनुपले फरक किसिमको कामहरू गरिरहेछ होइन।
सबै थिएटरहरूले, विमलले आफ्नो किसिमको काम गरिरहेछ, सबै थिएटरहरूले आफ्नो किसिमको कामहरू गरिरहेछन्। तर एउटा कुरा के हो भने नेपाली नाटकको जस्तो ढर्रा थियो गुरुकुल सुरु हुनुभन्दा अगाडि, अलि अगाडि, त्यो ढर्रालाई चाहिँ गुरुकुलले परिवर्तन गर्यो। अनि अहिले पछिल्लो समयको साथीहरूलाई अलिक सजिलो भयो त्यो हिसाबले फरक फरक किसिमको नाटकहरू गर्नलाई अथवा विदेशी नाटकहरू गर्नलाई पनि के भन्छ रूपान्तरण गरेर होइन, त्यो प्लेटफर्म चाहिँ गुरुकुलले अलिकति खोलिदियो भनौँ। अनि त्यो भएको हुनाले पनि अलिअलि गुरुकुलको प्रभाव होला अनि त्यस्तो लागेको पनि होला, तर फरक किसिमको कामहरू भइरहेको देख्छु म बिस्तारै।
अनि अहिले जुन हिसाबको दाइ दुई तिन चिज के देखिन्छ भने ट्रेनिङ गभर्मेन्टको कतिको इन्भल्भमेन्ट भइराखेको छ, त धेरै सिनियर पर्सन हो थिएटरमा नेपालमा, गभर्मेन्टले कतिको सपोर्ट गरिराखेछ यो आर्टलाई अगाडि लग्नको लागि, यो कल्चरलाई अगाडि लग्नको लागि?
ठाउँ ठाउँमा प्रदेश लेभलको सरकारहरूले नाटकघरहरू बनाउन सहयोग गरेका छ होला, मतलब बन्ने क्रममा जुन नाटकघरहरू छन् त्यहाँ अलिअलि सहयोग गरेका छ कि स्थानीय तहबाट म भन्न सक्दिनँ। जस्तो विराटनगरमा स्थानीय तहबाट गुरुकुलले अहिले जुन नयाँ ठुलो हल बनाइरहेको छ विराटनगर गुरुकुलमा, यो भारतीय दूतावासको सहयोगमा हो, तर त्यो पैसाले पुगेन। अनि नगरपालिकाले मद्दत गरिरहेको छ त्यहाँ गुरुकुल विराटनगरलाई केही हदसम्म। त्यसै गरी अरू ठाउँमाहरूमा पनि, जनकपुरमा अरू ठाउँहरूमा पनि गरेको होला, मलाई त्यति राम्रोसँग थाहा छैन यो बारेमा। तर केन्द्रीय सरकारले चाहिँ अब सङ्गीत नाटक एकाडेमीले गर्ने उनीहरूको गतिविधिहरू आफ्नो ठाउँमा छ, त्यो बाहेक समूहहरूलाई त्यसरी सहयोग गरेको मलाई थाहा छैन।
ओके, भनेपछि अहिले पनि गभर्मेन्टको फुल सपोर्ट आउन नै बाँकी छ, इनिसिएटिभ चाहियो भिजुअल रूपमा देखिने।
हो, ठिक हो।
अनि दाइ यति काम गर्दाखेरि होइन, अब थिएटरमा डिफ्रेन्ट डिफ्रेन्ट टिचरले different different form, different different आर्टको कुरा गर्छन्। अहिलेको जेनेरेसन चाहिँ मैले पनि आफै पढाउँदाखेरि पनि एउटा चिजमा कन्फ्युज के छ भने कुन मेथड हो, के मेथड हो भनेर धेरै फर्स्ट छन् के होइन। अहिले युट्युब आइसकेपछि धेरै
मलाई के लाग्छ भने नि विशारद, सुरुमा सिक्दाखेरि सबै किसिमको मेथडहरूसँग परिचित हुनुपर्छ, थाहा पाउनु जरुरी छ। अनि त्यसपछि तपाईँलाई के सुट गर्छ, तपाईँलाई कुन मनपर्छ भनौँ न, कुन तपाईँको शरीर तपाईँको मानसिकतासँग मेल खान्छ त्यो मेथड लिने हो। र पछि त्यो मेथड पनि प्र्याक्टिस गर्दै जाँदाखेरि बिस्तारै त्यसलाई पनि तपाईँले आफ्नो तरिकाको मेथड बनाउनुहुन्छ कि त्यो सैद्धान्तिक रूपमा त्यही मेथड फलो गरेको भए पनि पछि त्यो बिस्तारै आफ्नो मेथड हुन्छ प्र्याक्टिस गर्दै गएपछि। म चाहिँ त्यसरी हेर्छु।
अनि
तर थाहा पाउनु चाहिँ जरुरी छ।
हजुर, भनेपछि सबै चिजको नलेज हुन चाहिँ एकदम इम्पोर्टेन्ट छ है युथको लागि।
हो, नत्र कसरी छान्ने? सबै चिजको ज्ञान भएन भने किनभने फेरि कहिलेकाहीँ कुनै नाटकमा एक किसिमको अभिनय शैली काम लाग्ला, अर्को नाटकमा कुनै खास नाटकमा त्यो काम नलाग्न पनि सक्छ। त्यो भएर पनि थाहा पाउनु चाहिँ आवश्यक छ।
अहिलेसम्म दाइले यति नाटक डिरेक्ट गर्नुभयो, सबभन्दा
त्यसको बेसिक थाहा पाउनु आवश्यक छ भनौँ न।
अहिलेसम्म दाइले यति नाटक डिरेक्ट गर्नुभयो, आफ्नो डिरेक्ट गरेको सबभन्दा राम्रो नाटक चाहिँ कुन लाग्छ हजुरलाई आफै?
तिनवटाको नाम लिन्छु। अल्बेर क्यामुको हामीले एउटा उपन्यासलाई उपन्यास मञ्चन भनेर नाटक गरेका थियौँ, the outsider yeah stranger पनि भन्छन्, हामीले असम्बन्धित भनेर गरेका थियौँ। फ्रेन्च कल्चर सेन्टरको सानो हलमा गरेका थियौँ हामीले त्यो 100 जना अट्ने हलमा। त्यसपछि अग्नियो कथा मलाई मनपर्छ र मायादेवीको सपना मनपर्छ।
ओके ओके। अनि यो तिनवटा नाटक गर्दा घनचक्कर पनि, अनि दाइलाई चाहिँ यति आफै गरेको त छ, अब वर्ल्ड थिएटर हेर्दाखेरि हजुरलाई कुन चाहिँ डिरेक्टरको काम हेर्दाखेरि चाहिँ धेरै इन्सपिरेसन आउँछ?
ए घनचक्कर पनि मनपर्छ। मलाई अनुप मनपर्छ। अनुपको नाटक इन्सपिरेसन दिन्छ, अनुप बराल।
सही? अनुप बराल नेपालमा, बाहिर चाहिँ इन्डियाको?
बाहिरको धेरै, इन्डियामा त अब रतन थियाम हुनुभयो होइन, कुरै भएन। केएन पनिक्कर हुनुभयो, निलम मानसिंह हुनुभयो। मैले पछिल्लो समय हेरेको मान्छेहरूमा अरू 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 इन्डिया पनि हेर्न पाउने भने कोही फेस्टिभलहरूमा जाँदा हो, अरू बेला हेर्न पाइँदैन। अहिले सम्झिएको त्यही रविन दास।
रविन दास। अनि अहिलेको नेपालको सिनेरियोमा दाइ, हजुरले त यति एक्टर्सहरूलाई ट्रेन गर्नुभयो, अहिलेको युथमा मेरिट र डिमेरिट के के छन्?
अहिलेको युथमा एक किसिमको लगाव आफ्नो कामप्रति छ, सिन्सियरिटी, प्रतिबद्धता पनि देख्छु। अनि अलिकति लेख्ने पढ्ने कामहरू पनि गरेको देख्छु म कतिले, सबैले त भन्दिनँ। एउटा मात्रै चिज मलाई उनीहरूले स्वीकार्नुपर्ने के जस्तो लाग्छ भने, गरे हुन्थ्यो जस्तो लाग्छ भने, एक यो हामी हाम्रो चोइसले आउने क्षेत्र हो। कसैले जबरजस्ती गरेर डक्टरले यो रोगको ओखती हो भनेर पठाउँदैन नाटकमा, रङ्गमञ्चमा, अभिनयमा। त्यसैले आफ्नो छनौट भएपछि त्यसको सम्भावित परिणामको राम्रो नराम्रो दुइटैको जिम्मेवार पनि आफ्नै हो। त्यसको जिम्मा अरूलाई लगाउन पाइँदैन, अरूलाई जिम्मेवार बनाउन पाइँदैन। एउटा यो सत्य, हामीले छानेको चिजको परिणामको पनि हामी नै जिम्मेवार हौँ। र दोस्रो, अलिकति पूर्वाग्रहहरूबाट मुक्त भएदेखि र आफूलाई अलिकति अझै ओपन, सबै चिजहरू लिन, हेर्न, सुन्न ओपन गरेदेखि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
ओके, भनेपछि यो एउटा मेसेज पनि हो हाम्रो युथको लागि। अनि एउटा चिज अरू के हेरिँदैछ भने दाइ, जुन हिसाबको अडियन्स गुरुकुलले बनायो होइन, यति सालमा बनाएको गुरुकुलको अडियन्स र अहिले कमसेकम 6-7 वटा नयाँ थिएटर आउँदाखेरि पनि हार्डली डबल भएको छन् होइन। अडियन्स त ग्रो हुनुपर्ने हो थिएटरमा। जुन गुरुकुलले एउटा सपोज भनौँ न 5000 अडियन्स, जब हजुरले नै मलाई एकपल्ट सुनाउनु भएको थियो कि घर घर गएर पनि टिकट बेच्नु भएको छ होइन, 20 रुपियाँ 30 रुपियाँमा पनि होइन, त्यो अडियन्स एउटा बिल्ड गरेको अडियन्सलाई यति थिएटर ग्रुप आएर पनि जस्ट डबल मात्रै गर्न सके, त्यसको रिजन के होला? कि थिएटर लभर छैन कि राम्रो नाटक बनिराखेको छैन कि या मार्केटिङ नै थिएटरको राम्रो भइराखेको छैन? किनभने अहिले त 500-500 रुपियाँको पनि नाटकको टिकट बिक्दैछ, अडियन्स हेर्दैछन्, तर त्यही अडियन्स छ कि सपोज ए मान्छेले मण्डलामा हेर्दैछ भने ऊ सवर्णामा गएपछि पनि त्यही मान्छेको फेस देखिन्छ कि, त्यसको रिजन के हो?
हो, हो, ठिक हो। मलाई के लाग्छ भने एक त हाम्रो बजार व्यवस्थापन मार्केटिङको पक्ष एकदम कमजोर छ। हामी अब धेरै पैसा खर्च गर्न सक्दैनौँ मार्केटिङमा रङ्गमञ्चबाट होइन। अनि वैकल्पिक माध्यमहरू जस्तो अब सोसल मिडिया यस्तो चिजहरू गर्छौँ हामी धेरै जसो। अनि त्यो व्यवस्थापन अलिक कमजोर हो कि एउटा हामी दर्शकहरू नाटकको दर्शक छैन भनेर म मान्दिनँ। पहिलोचोटि दर्शकलाई नाटकमा लिएर आउन चाहिँ गाह्रो छ। पहिलोचोटि तपाईँले लिएर आउन सक्नुभयो र राम्रो नाटक देखाउनु भयो भने त्यो नियमित दर्शक हुन्छ। त्यसपछि हाम्रो अनुभवले चाहिँ त्यो भन्छ, गुरुकुलको अनुभवले पहिलोचोटि ल्याउनु चाहिँ गाह्रो छ। एक त्यो हो हाम्रो बजार व्यवस्था, मान्छेहरूसँग पुग्ने उपायहरू कम छन् हामीसँग र त्यो बारेमा खासै काम पनि भएको देख्दिनँ म। दोस्रो चाहिँ अलिकति हामीले क्वालिटीभन्दा क्वान्टिटीमा ध्यान दिन थाल्या हो कि, त्यो पनि आफ्नो नाटक घर चलाउने साथीहरूलाई गाह्रो छ, किनभने सर्भाइभ त गर्नु पऱ्यो नि, हलले बिजुलीको पैसा तिर्नुपर्छ होइन, धेरै चिजहरू। अनि महिनौ नाटक बन्द गरेर पनि चलाउन सक्ने स्थिति हुँदैन। अनि लगातार गर्दाखेरि क्वालिटीको प्रश्न उठ्न सक्छ। क्वान्टिटी त हुन्छ, बढ्छ, तर क्वालिटी चाहिँ गुणस्तर अलिकति खस्किँदै जान्छ कि भन्ने डर रहन्छ। अहिलेको एउटा समस्या त्यो जस्तो लाग्छ मलाई।
भइराखेको छ। एक्ज्याक्टली। अनि दाइ कतिको फिल्म हेर्नुहुन्छ? थिएटर त दाइलाई मैले एनी टाइम भेट्दाखेरि पनि फ्री बसेको हेर्दिनँ, किताब पढेको गरेको हेर्छु। फिल्म चाहिँ कति हेर्नुहुन्छ र नेपाली फिल्म चाहिँ दाइले?
त्यति धेरै नेपाली फिल्म मैले धेरै हेरेको छैन। कहिलेकाहीँ साथीहरूसँग अथवा विद्यार्थीहरूसँग गएर लौ त भनेर जान्थेँ पहिला पहिला, अहिले त त्यो पनि नगएको निकै भयो। नेपाली फिल्म मैले धेरै हेरेको छैन, एउटा दुईवटा हेर्नुपर्ने फिल्म पनि मैले नभएर यहाँ काठमाडौँमा नभएको हुनाले हेर्न पाइनँ। जस्तो हरि, त्यो फिल्म मलाई हेर्न मन छ, त्यो चाहिँ मैले हेर्न नपाएको छुटेकोमा परेको छ। त्यति धेरै फिल्महरू हेर्दिनँ। घर बस्दाखेरि कहिलेकाहीँ हेर्छु, तर समय कटाउन बसेको छु जस्तो अहिले लकडाउन जस्तो हो भने चाहिँ म फ्यान्टासीवाला अथवा केटाकेटीहरूको लागि बनाएको फिल्महरू हेर्छु, मतलब गम्भीर फिल्महरू हेर्दिनँ। अनि गम्भीर फिल्म हेर्ने मुड छ भने मात्रै गम्भीर फिल्म हेर्छु म, नत्र फन्टु सिरियलहरू हेरेर बस्छु।
अनि अब नेपाली फिल्मको सिनेरियोमा दाइ, म एउटा दाइलाई के लाग्छ नेपाली फिल्महरूको, जस्तो हजुर जस्तो इन्टेलेक्चुअल मान्छेले नेपाली फिल्म हेर्न जाँदैन भने रिजन के छ कि फिल्म राम्रो बन्दै छैन होइन, या जुन हिसाबको लेभलको फिल्म बन्नुपर्ने थियो, या नेपाली फिल्ममा यति कन्टेन्ट छ जहाँ कन्फ्लिक्ट धेरै जहाँ छ ती कन्टेन्ट पनि हुन्छ भनेपछि त्यस्तो कन्टेन्ट बेस्ड फिल्म आउँदै छैन कि, जस्तै हरि भन्नुभयो एउटा कन्टेन्ट बेस्ड फिल्म हो होइन, कि के हो दाइ, के रिजन हो कि हजुरलाई नेपाली सिनेमा हेर्नेतिर तान्दै छैन?
थाहा छैन, केही साथीहरूले फरक किसिमको मूलधारभन्दा फरक किसिमको चलचित्रहरू पनि बनाइरहेका छन्, बनाएका थिए, बनाएका पनि छन्। त्यस्तो फिल्महरू हेर्न मन लाग्छ पनि। मूलधारको सिनेमाहरूमा मलाई इन्ट्रेस्ट छैन, त्यो हेर्नु जरुरी नै देख्दिनँ क्या म। एउटै खालको कथा हुन्छ, आखिरमा के हुन्छ सुरुमै थाहा हुन्छ भनेपछि किन हेरिराख्नु? मतलब कथाको मात्रै कुरो होइन, अरू बाँकी चिजहरू हेर्नुपर्ने चिजहरू पनि हेर्नुपर्छ जस्तो लाग्दैन मलाई। फरक किसिमको फिल्महरू बन्यो त्यसरी आयो भने म हेर्छु, फेरि नहेर्ने पनि होइन।
ओके। अनि दाइ दुई तिनवटा क्वेसनहरू, अहिले जस्तो थिएटर तपाईँले सबै प्रायः जस्तो हेर्दै हुनुहुन्छ, थिएटरमा को को एक्टरले राम्रो काम गर्दैछन् जस्तो लाग्छ हजुरलाई अहिले, जो रेगुलरली सिरियसली काम, दुई तिनवटा नाम जुन हजुरलाई लाग्छ कि यो एक्टर एकदम राम्रो मेहनतीले काम गर्छ भनेर?
एक्टरको रूपमा
हजुर।
हुन त अहिले थिएटरबाट फिल्ममा गएकाहरू पनि प्रायः थिएटरमा पनि बेला बखतमा काम गरिरहेका हुन्छन्। उनीहरूलाई छोड्ने हो भने जस्तो दयाहरू विपिनहरू कहिलेकाहीँ कहिलेकाहीँ थिएटरमा काम गरिरहेका हुन्छन्। सबैको नाम मलाई आउँदैन, त्यो भाइहरूको राम्रो देख्छु तर नाम चाहिँ आउँदैन। अनि एउटा दुईटा एउटामा खेलेको देख्छु, राम्रो लाग्छ, फेरि त्यसपछि त्यो मान्छे कहाँ हराउँछ हराउँछ देख्दिनँ अर्को पालिदेखि। त्यस्तो चाहिँ धेरै भएको छ। अहिले मलाई मन परिरहेको मान्छेहरू एउटा दिव्यदेव के हो, दिव्यदेव खै के हो, दिव्यदेव, उसको काम राम्रो लाग्छ मलाई।
दिव्यदेव। हजुर।
अनि सुदामको काम राम्रो लाग्छ, उसले एक्टिङ गरेको हेरेको छु मैले केही, सुदाम सिके। अरू मण्डलाको नाटक खेल्ने एक दुईजना भाइहरू, मलाई नाम चाहिँ आउँदैन उनीहरूको, त्यो भाइहरूको राम्रो देख्छु म। उसले पनि राम्रै काम गर्न खोजिरहेछ हाम्रो यो अङ्कितले, अङ्कित थर आएन मलाई त्यसको,
खड्का।
खड्का, अङ्कित खड्का, अङ्कित खड्का हो, बिर्सी।
खड्का।
रङ्गमञ्चमा केनिपाले राम्रो गरेको देख्छु म। अनि यो दुईटा तिनवटा मात्रै नाटक गरेको देखेँ। सुनिसाले पनि राम्रो काम गर्छ रङ्गमञ्चमा। अहिले पछिल्लो समयमा राज नेउपाने अलिक राम्रो गर्न थालेको छ। अब यो प्रवीणहरूको त्यो उनीहरूभन्दा ठुलो पुस्ताको मैले नाम लिइनँ है,
अनि डिरेक्टरहरूको नाटकहरू हेर्नु भएको छ कि छैन दाइले?
किन प्रवीणले फेरि। हजुर,
अपकमिङ डिरेक्टर्सहरू, थिएटर डिरेक्टर्सहरूको काम हेर्नु भएको छ कि छैन?
म प्राय चाहिँ भ्याएको बेला नाटक छोड्दिनँ प्राय, कहिलेकाहीँ अब सन्चो नभएर अथवा के भएर छुट्छन् कहिलेकाहीँ नाटकहरू। जस्तो यो छुट्यो मलाई मेरो किरणको के एउटा मण्डलामै भएको थियो लामो समय चलेको नाटक, त्यो छुट्यो। पछि शिल्पीमा मेरो त्यो के आर्थिक के नृत्य भन्ने त्यो युवराजको नाटक छुट्यो, के मनोरम नृत्य भन्ने। नत्र म प्राय नाटक छुटाउँदिनँ सकेसम्म
ओके।
हेरिरहेको छु।
अनि दाइसँग मलाई एउटा अरू कुरा डिस्कस गर्न मन के थियो भने, अब पछिल्लो समयमा प्रायः जस्तो म थिएटरको मान्छेहरूसँग कुरा गर्दाखेरि कति कति सिनियर एक्टरले के भन्छन् भने थिएटरमा पैसा कमाउन आउनु पर्दैन भन्छन्, तर मलाई चाहिँ के लाग्छ भने म जुन काम गर्दैछु त्यही कामबाट मलाई पैसा आएको राम्रो। दाईको विचार चाहिँ के हो त्यसमा?
एकदमै रङ्गकर्म पेसा हो, रहरको काम हो, पक्कै हो, सिर्जनाको काम हो, पक्कै हो, तर भोको बसेर मान्छेले सिर्जना गर्न सक्दैन। उसको पनि जीवन छ, परिवारहरू छ अथवा होला भोलि पर्सि, अहिले छैन भने पनि, तर उसको सामाजिक पारिवारिक जिम्मेदारीहरू आफ्नो ठाउँमा छन्। त्यो भएर रङ्गमञ्चमा सब पुरा समय अब रहरले कोही अर्कैतिर जागिर खान्छ र कहिलेकाहीँ नाटक गर्छ भने त्यो अर्को कुरा हो, तर रङ्गकर्ममै फुल टाइम लाग्ने मान्छेहरूलाई रङ्गकर्मले नै बचाउनुपर्छ, बाकाइदा पैसा कमाउनुपर्छ। म चाहिँ त्यसरी
डेफिनेटली त्यो तपाईँ चाहिँ यो मान्नुहुन्छ कि रङकम गर्दैछ भने त्यहीँबाट उसको इन्कम सोर्स होस् र उसले परिवार चलाउन सकोस्।
हो। यदि पुरा समय रङ्गकर्म गरिरहेको छ भने उसले कहाँबाट ल्याउँछ पैसा? घरको पैसा, बाबुआमाको पैसा कहिलेसम्म माग्छ उसले?
एक्ज्याक्टली। अनि अर्को कुरा दाइ कि रङकर्म गर्दाखेरि नेपालको सिनेरियोमा मान्छेले आफ्नो र आफ्नो परिवारको सर्भाइभल गर्न सक्छ कि सक्दैन?
समय के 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 गर्न
यो थिएटर गर्दाखेरि होइन मान्छेले कतिको पैसा कमाएर आफ्नो फ्यामिली र आफ्नो सर्भाइभल गर्न सक्छ कि सक्दैन?
रङ्गमञ्चबाट एकदमै अब कस्तो कति केलाई तपाईँ सर्भाइभ भन्नुहुन्छ त्यसमा भर पर्छ। हेर विचार भनेको दुःख मतलब मलाई के लाग्छ भने रङ्गकर्मै गरेर दुःख सुख बाँच्न सकिन्छ।
होइन, लाइफ
अब त्यही हो, कस्तोलाई चाहिँ तपाईँ राम्रो बचाइ भन्नुहुन्छ त्यसमाथि भर पर्छ।
आफ्नो एक्सपेन्स कति छ होइन, त्यो पनि डिपेन्ड गर्छ होला।
हो, जस भोकै चाहिँ मरिँदैन, अलिकति समय चाहिँ लाग्ला। स्ट्रगलको सङ्घर्षको समय अलिक लामो छोटो हुनसक्छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर पहिलेभन्दा अहिले धेरै बाटोहरू खुलेका छन्। रङ्गकर्मै गर्ने मान्छेहरूले रेडियो नाटक, सर्ट फिल्महरू, कहिलेकाहीँ फिल्महरू पनि अथवा सडक नाटकहरू, प्रशिक्षणहरू, बाटोहरू खुलेका छन् अहिले, पहिला जति गाह्रो छैन।
ओके। अनि एउटा कुरा अरू दाइ, जसरी नेपाली प्ले राइटरको धेरै कमी भइराखेको छ, प्राय जस्तोले विदेशी नाटक नै एडप्ट गर्छन्। कति दिनसम्म विदेशी नाटकले मात्रै सर्भाइभ गर्ने होइन, आफ्नो प्ले राइटर किन आउँदै छैनन् या भएको राइटरहरूको पनि काम डिरेक्टरहरूले किन गरिदिँदै छैनन्?
यस्तो छ हो, अहिले नेपालमा नाटक लेख्ने भनेको हामी औँलामा गर्न सक्छौँ, दुईटा हातको औँला पनि पुग्दैन होला गन्दाखेरि, त्यो सत्य हो। र उहाँहरूले पनि नियमित रूपमा लगातार जस्तो लेखिराख्नु भएको छैन, किनभने उपन्यास लेख्दाखेरि पैसा आउँछ नि, नाटक लेख्दा त्यति पैसा आउँदैन नि त यार, होइन? त्यसैले त अहिले कविता लेख्ने कविहरू पनि उपन्यासतिर लागिराख्नु भएको छ नि। अनि भइरहेको नाटकहरू किन गर्दैनन् निर्देशकहरूले भन्ने कुरामा चाहिँ कस्तो छ भने नाटक हामी हाम्रो रहरले गर्छौँ नि त, होइन? एउटा निर्देशकले उसको तात्कालिक मनस्थितिसँग मिल्ने, उसलाई मिल्ने लागेको नाटक, उसलाई मन परेको नाटक मात्रै छान्छ। अनि त्यो चाहिँ मन पर्नु पहिलो शर्त हो नि, मन छुनु पहिलो शर्त हो। त्यो नछोको हुनाले सायद नगरेको होला नि, मैले चाहिँ त्यही कारणले हो, अरूको म भन्न सक्दिनँ।
ओके।
अनि यो एउटा समस्या देखियो कि हो विदेशी नाटकले मात्रै कहिलेसम्म धान्ने। तर पछिल्लो समयमा तिमीले हेऱ्यौ भने विशारद, कथालाई हामीहरू नाटक गर्न थालेका छौँ। त्यसैले अहिले मैले देखेको नाटक यदि लेखिएको छैन भने विकल्प राम्रो कथाहरूलाई हामी इम्प्रोभाइज गरौँ, लेख्न सकिन्छ राम्रो कथाहरूलाई नाटकीकरणै गरौँ लेखेरै, सकिँदैन भने इम्प्रोभाइज गरौँ कथालाई आधार मानेर। जस्तो मैले पछिल्लो 3वटा नाटकहरू कथालाई इम्प्रोभाइज गरेर गरेँ। होइन, एउटा त लेखेकै थियो खगेन्द्रले, जार नाटककै रूपमा थियो। दुईटा जयमाया र हरियो ढुङ्गा चाहिँ मैले कथालाई लिएर इम्प्रोभाइज गरेँ हो। म चाहिँ अहिले त्यो तरिकालाई मन पराउन थालेको छु। त्यसैले विकल्पहरू छन्, कथाहरू, उपन्यासहरूलाई हामी नाटकमा लिएर जाने हो कि नाटक लेखिँदैन भने, नत्र विदेशी नाटकले मात्रै त गाह्रो पर्छ भोलि पर्सि, किनभने हलहरू नाटक घरहरू धमाधम बनिरहेका छन्, नाटकहरू चाहिन्छ।
चाहिन्छ डेफिनेटली। अब यति काम गरिसकेपछि सुनिल दाईलाई चाहिँ अब के गर्ने इच्छा छ? रङकर्ममा पनि एउटा डिफ्रेन्ट फेज गर्दाखेरि अब सुनिल दाईको दिमागमा के चल्यो, यस्तो प्रकारको नाटक गर्छु भने के चल्दैछ सुनिल दाईको दिमागमा?
ठ्याक्कै केही चिजहरू दिमागमा छन्, त्यो दिमागले काम गरिरहेको हुन्छ होइन, त्यसको उचित समय आउनुपर्छ। एउटा कुमार नगरकोटीको कथा छ, एउटा अभिदाईले लेखिदिँदै हुनुहुन्छ अहिले नाटक। एउटा अस्ति मैले एउटा कथा पढेँ, मन पर्यो। लेखिकासँग मेरो चिनजान छैन, चिनजान गर्नुपर्नेछ। अरू पनि कथाहरू पढिरहेको छु, तर गर्न मन लागेको चिज चाहिँ अझै पनि गुरुकुलको भूतले छोडेको छैन। काठमाडौँमा गाह्रै देख्छु म, किनभने आफ्नो ठाउँ चाहिन्छ। अब लिजमा सुरु गरेर सकिँदैन, लिजमा 8-10 वर्षको लागि लियो अनि लाखौँ करोडौँ खर्च गरेर बनायो संरचना, अनि त्यो पछि फेरि भत्कायो। यो बाटो गुरुकुल भत्किएदेखि नै यो बाटो ठिक होइन, सुरु गर्नलाई ठिक थियो, अब कन्टिन्यू गर्नलाई चाहिँ ठिक होइन भन्ने लागेको छ मलाई। र विराटनगरमा गुरुकुलको अब दुईवटा हल छ, केही लागेन भने त्यो पनि एउटा विकल्प छ मसित। तर काठमाडौँमा एउटा ठाउँ जहाँ नियमित पढाइ होस्, मतलब पाठ्यक्रममै बनाएर कि ब्याचलर ग्रेजुएसन हुने एकाडेमिक हिसाबले नै एउटा नाट्य विद्यालय होस् र नियमित रूपले मञ्चन गर्ने एउटा ठाउँ होस्, जहाँ अब अहिले आएको इमर्जिङ भाइहरू जसले निर्देशनहरू गर्छन् उनीहरूले निर्देशन गरून्। वर्षमा एउटा, 2 वर्षमा एउटा मात्रै नाटक गरे भइहाल्यो नि मैले त जस्तो लागिरहेछ। एउटा साथीभाइहरूको लागि प्लेटफर्म हुने गुरुकुल भइदिएदेखि राम्रो हुन्थ्यो जस्तो चाहिँ छ। अहिले पनि त्यो सपना चाहिँ बन्द भएको छैन, तर काठमाडौँमा गाह्रै देख्छु।
ओके। पछिल्लो समय दाइले ज्ञमा ट्रेनिङ सुरु गर्नुभएको थियो, अहिले फेरि स्टप गर्नुभएको छ, के कारण हो दाइ कि फेरिबाट ट्रेनिङ तपाईँले स्टप गरिदिनु भयो? किनभने तपाईँको वर्कसप एनाउन्स गर्ने बित्तिकै मान्छेको एकदम लाइन लाग्थ्यो, सबैजना चाहन्छन् कि हजुरले ट्रेनिङ गराइछु, होइन? किन बिचमा ब्लक रोकिदिनु भएको तपाईँले?
अनि यस्तो भयो, त्यहाँको हामीले म्यानेजमेन्ट राम्रोसँग गर्न सकेनौँ कि। म कहिले जिन्दगी म्यानेजर भएर खान नसक्ने मान्छे, अनि म त्यो एक किसिमको लहरमा चल्ने खालको मान्छे हुँ। अनि त्यो व्यवस्थापन हामीले कहिल्यै राम्रोसँग उचित ढङ्गले गर्न सकेनौँ र त्यो लगातार पढाउँदाखेरि वाक्क पनि भयो म खासमा, विरक्त लागेर आयो, मैले आफूलाई अलिक बिगार्न पनि थालेँ, अनि त्यो भएर बन्द गरेँ मैले। तर अहिले केही समयको ब्रेकपछि अहिले म उसमा पढाइरहेको छु, मालामा, माला आर्ट्स एकाडेमीमा, दरबारमा।
हजुर हजुर।
त्यो फेरि केही समय ग्याप गरेपछि फेरि पढाउन मन लागिहाल्दो रहेछ कि।
एउटा हजुर हजुर। एउटा चिज अरू म एउटा हजुर हजुर भन्छु दाइ,
त्यो किनभने नयाँ भाइ बहिनीहरूबाट त्यो एनर्जी जुन पाइन्छ नि, र आफूले पनि सिकिन्छ क्या। पढाउनुको सबभन्दा ठुलो मजै त्यही हो कि आफूले सिक्नु, अनि आफूले पनि पढ्नुपर्ने हुन्छ, फेरि कति पुराना चिजहरू पढ्नुपर्ने हुन्छ, रिभाइभ गर्नुपर्ने हुन्छ, रिभाइज गर्नुपर्ने हुन्छ होइन। अनि त्यो सबभन्दा गजब चाहिँ त्यो यङ मान्छेहरूको एनर्जी जुन हो नि त्यो पाइन्छ कि, त्यो भएर पनि पढाउने काम चाहिँ ठिकै हो जस्तो लाग्छ मलाई।
त्यो पनि हो। अनि एउटा चिज अहिले ल्याकिङ देख्दैछु दाइलाई कस्तो लाग्छ भने पहिलेको समयमा जुन मेन्टर डिसाइपल रिलेसनसिप थियो, जुन रिस्पेक्ट थियो होइन, त्यसमा धेरै ल्याक देख्छु अहिलेको ग्लोबल सिनेरियोमा नै। यो किन यस्तो भइराखेको छ? पहिलेको जस्तो अहिले पनि हामीले आफ्नो पुरानो गुरु हेर्दाखेरि आँखा मिलाउन सक्थ्यौँ होइन, अहिलेको मेन्टर डिसाइपल रिलेसनसिप जुन छ त्यो त्यसमा विकनेस आइराखेको छ। दाइलाई पढाउँदै हुनुहुन्छ, कस्तो फिल हुन्छ?
होइन, मलाई यस्तो लाग्छ कि जस्तो त्यो त अलिअलि फरक त सबै चिजमा, सबै सम्बन्धहरूमा आइरहेको छ। जस्तो हाम्रो पारिवारिक सम्बन्धहरूमै पनि पहिला जसरी हाम्रो बाबुआमाहरू हजुरबुवाहरूसँग हाम्रो जस्तो किसिमको सम्बन्ध हुन्थ्यो, अहिलेको हाम्रो छोराछोरीहरू र हाम्रो त्यो किसिमको सम्बन्ध हुँदैन। समयअनुसार सम्बन्धको आयामहरू पनि फरक हुँदै जाँदो रहेछ क्यारे सायद।
अनि अर्को कुरा, अब गुरु शिष्य, गुरु र विद्यार्थीको बिचको सम्बन्ध जुन छ, त्यहाँ चाहिँ म के देख्छु भने पहिला पहिला आदर कमाउँथे गुरुहरूले, र मलाई के लाग्छ भने आदर तपाईँले जित्नु, रेस्पेक्ट भनेको पाउनु, मतलब डिमान्ड गर्ने चिज होइन कि, त्यो तपाईँले अर्न गर्नुपर्छ, तपाईँले हासिल गर्नु, मतलब कसरी भन्ने यसलाई, त्यो तपाईँले मागेर पाउने चिज होइन आदर। गुरुले पनि मागेर मलाई आदर गर भनेर पाइँदैन, त्यो तपाईँले आदर गर्न लायक हुनुपर्छ तपाईँ, मतलब उसको आँखामा जसले आदर गर्नु, जोसँग तपाईँ आदर माग्दै हुनुहुन्छ उसले तपाईँलाई आदर गर्न लायकको देख्नुपर्छ। यो सम्बन्ध अहिलेको यस्तो हो। त्यसैले मैले त्यस्तो पर्छ विद्यार्थीहरूसँग, अहिलेको विद्यार्थीहरू भनेको साथीहरू जस्तो हुन्छन् खासमा। पहिलाको गुरु चेलाको सम्बन्ध परिवर्तन भइसकेको छ होइन, अनि गुरुकोमा गएर भाँडा माझेर बस्ने सम्बन्ध अहिले चल्दैन। सङ्गीतमा त अहिले पनि भारतमा अलिअलि चल्छ गुरुकुल प्रणाली, सङ्गीतमा चाहिँ, सङ्गीतमा डान्समा अलिअलि छ क्यारे छ, गुरुको नाम लिँदा कानै समात्नुपर्छ भारतमा त सिनियरहरूको नाम।
त्यो पनि हो। छ। गुरुको नाम हजुर।
अनि तर अहिले हाम्रोतिर चाहिँ अब यो पश्चिमी प्रभाव पनि होला अलिअलि, र समयअनुसारको फरक पनि होला, भिन्नता कि अहिलेको विद्यार्थीहरू भनेको साथीहरूको लेभलको विद्यार्थीहरू हो एक हिसाबले, उनीहरूसँग घुमिन्छ होइन यताउता। अनि जस्तो हामी अब हाम्रो परिवारमा बुवा आमाको अगाडि अथवा गुरुहरूको अगाडि चुरोट खाँदैनौँ, चलन छैन हाम्रो पुस्तामा भनौँ न। अब अहिलेको विद्यार्थीहरू खान्छन् थाहा छ, तर उनीहरू के गर्छन् भने यसो छेलिएर तपाईँले पनि नदेखे जस्तो गरिदिनुपर्छ, तर थाहा छ उसलाई पनि थाहा छ, मलाई थाहा छ भनेर, मलाई पनि थाहा छ, उसले पिउँछ। अनि म चाहिँ अलिक पछि खोलिदिन्छु त्यो, मतलब बाहिर बसेर कुराकानी गरिरहेछौँ भने चुरोट खानु उठेर जानुपर्छ भने अगाडि बस, चुरोट खा बरु कुरो सुन, मतलब कुरा गरौँ, त्यो एक समय बर्बाद नगर भनेर भन्छु। म चाहिँ अलि अलि इजी छु त्यो मामलामा अचेलभरि, पहिला थिइनँ।
ल दाइ, यो लकडाउनको बेला अब एउटा राम्रो गफ गाफ यो अलिकति एउटा म आर्काइभ पनि गर्न चाहँदै थिएँ। Thank you for the time. लकडाउनमा सबभन्दा पहिले त हजुरको हेल्थ राम्रो राखिसोस् र अब छिटो एउटा राम्रो नाटक हेर्ने हामी सबैजनाको अपेक्षा छ।
ठिक छ अहिले।
अब
अब त्यो अपेक्षा चाहिँ यस्तो छ, यो कोरोना पछि के हुन्छ त्यो हेर्नै बाँकी छ नि त, किनभने
ग्लोबल ब्रेकडाउन भएको छ।
त्यो सबै जिन्दगीहरू, सबैको जिन्दगीहरू सेटल नहुन्जेल नाटकै महत्त्वपूर्ण पहिलो कुरो त होइन नि त जीवनको।
हजुर।
त्यो भएर परिस्थिति अलिक ठिक भएपछि नाटकहरू म अहिले सोचिरहेको छु, गर्छु। यो त अब कामै त्यही हो, त्यो बाहेक अरू केही आउँदैन।
ल दाइ,
Thank you Bisharad.
ल दाइ, ल राम्रै, होइन, thank you दाइ। होइन, अब छिटो भेटिन्छ, अब यो लकडाउन खुलोस्।
लकडाउन खुलोस्, टेक केयर।
ल दाइ, thank you.